झन्डै झन्डै बाले नै जस्तो हाम्रो प्रधानमन्त्रीज्यू जस्तै पो बनेर जाउँ कि जस्तो लागेर आएको, तर खासै त्यति धेरै इनिसिएसन राख्नु भएन, मैले चस्मा फुकालेँ। अब म साथीहरूका कुराहरूको बारेमा सार्वजनिक सुनवाई के हो, सार्वजनिक सुनवाई किन गरिन्छ, सार्वजनिक सुनवाई के का लागि, यो सम्पूर्ण कुराहरू तपाईहरू सबै जानिकार हुनुहुन्छ, त्यसमा मैले भनिरहनु परेन। नगरपालिकाले आजसम्म के गर्यो, 4 वर्ष अगाडि यो नगरपालिकाका बाटा कस्तो थियो, पानीको अवस्था कस्तो थियो, अनि नगरपालिकाको गतिविधि कस्तो थियो, अहिले कस्तो छ, त्यो तपाईहरूले सबैले बुझ्नु भएको छ। बिर्सिएको कुरा चाहिँ अब विद्यार्थी पनि तपाईँको पढ्छ अनि जाँचका बेला बिर्सिएर फेल भइदिन्छ। अब तपाईँहरू पनि केही केही कुराहरू बिर्सने हाम्रो चाहिँ यो यस्तै हुन्छ। हामीले 4 वर्ष अगाडि के थियो त्यो बिर्सिन्छौँ, आफैले दुःख पाएको कुरो त बिर्सिन्छौँ, अनि सुख पाएको पनि बिर्सिन्छौँ, दुःख पाएको पनि बिर्सिन्छौँ। अब हाम्रो चाहिँ तपाईँको त्यस्तो ट्रेन्ड पनि छ, सकेसम्म नबिर्सनु राम्रो कुरा हो। 4-5 वर्ष अगाडि नगरपालिका कस्तो थियो, अहिले कहाँ आइपुगेको छ र के हुँदैछ भन्ने कुरा बुझ्न जरुरी छ। अब म क्वेसन गर्ने साथीहरूलाई इङ्गित गरेर केही कुरा भन्न चाहन्छु। मैले अब अन्तिम अन्तिममा बोले हो राजमणि भण्डारीजीले, राजमणि भण्डारीजीलाई नै फर्केर केही कुराहरू म राखिदिन चाहन्छु। झन्डा चोकमा व्यायामशाला भनेको थियो मेयरले, बोलेका कुरो पुर्याउँदैन, के भएको हो भन्ने कुरा आयो। यो व्यायामशालालाई छुट्याएको पैसा मैले बोलेर आएपछि छुट्याएको, अघि सम्झौता गरेर काम पो हुँदैछ भन्न खोजेका थिएँ, यसलाई 5 लाख रुपियाँ छुट्याइदिएको छ, म त काम भइसक्यो होला भन्ने कुरा सोचेको थिएँ। तर अब तपाईँले के भन्नुहोला भने आजभन्दा धेरै दिन अगाडि 5 लाख छुट्याइदिएको रहेछ त व्यायामशालालाई भनेर उनैलाई क्वेसन गरिदिनु। खानेपानीको बारेमा के भएको, मेयर साहबको घरदेखि मुनतिर ट्याङ्की थियो अरे, मेयर साहबले कन्जुस्याइ गरेर उता ट्याङ्कीमा पानी खसाउन मान्नु भएन अरे भन्ने कुराहरू आयो। अहिले हामीले यो माथिको पानी जो जोडेका छौँ, माङ्सीमाको पानी, र त्यस पछाडि हामीले यो पानीको म्यानेजमेन्टका लागि अहिले 2 दिन भयो त्यहाँ हामीले चाहिँ पाइपलाइनिङ सुरु गरेको र त्यहाँ पाइपलाइन गरेर त्यहाँ पानी खसाएर अनि रातमाटे अनि यो रानीछाप र ढुङ्गे बिसाउनासम्म राजकुलादेखि मुनिको भागलाई पानी वितरण गर्ने सिस्टममा हामीले कार्यान्वयन थालिसकेका छौँ अथवा कार्य थालिसकेका छौँ। त्यो जो साथीहरूलाई थाहा छैन, तपाईँ जतिको साथीले त्यहाँ पनि जानकारी दिनुहोला। अर्को पुरानो भवन हामीले प्रशासकीय बिल्डिङ नयाँ बनायौँ। सम्भवतः तपाईँको नेपाल अधिराज्यमा काठमाडौँ, भक्तपुर र ललितपुर बाहेक सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिकामा भएको प्रशासकीय बिल्डिङ र वाडा भवनहरू तपाईँको चाहिँ यो चौथो नम्बरमा पर्ला। यो हिसाब किताबबाट हेर्ने हो भने अधिराज्यभरिमा